आउनु भएपछि चाहिँ त्यो धेरै ठुलो आशा जागेको छ।
नरुनुहोस्, नरुनुहोस्, नरुनुहोस् केही छैन।
अनि त्यसकै लागि चाहिँ म पनि अब अहिलेको लागि अब सकेसम्म अब यस मुद्दामा मम्मीलाई साथ दिनलाई चाहिँ म पनि आइपुगेको छु। अब हाम्रो परिवार सहारा भनेकै हाम्रो बुबा हुनुहुन्थ्यो, तर बुबा नभए पनि मम्मीले धेरै दुःख गरेर हामीलाई हुर्काएर बढाएर गर्नुभयो। त्यही भएर जेसुकै भए पनि दोषीले चाहिँ अब कडाभन्दा कडा कारबाही हुनु पऱ्यो, राजनीतिक हस्तक्षेप बिना।
यो कसको नेतृत्वमा छ भन्ने कुरा मेरो लागि महत्त्वपूर्ण कुरा होइन, न्यायको कुरा हो, अनुसन्धानको कुरा हो।
न्याय।
त्यो कसको नेतृत्वमा छ भन्ने कुरा त्यो गौण कुरा हो। यी आम नागरिकसँग सम्बन्धित विषयहरूमा त्यस्तो छैन। त्यस्तो हुने भइदिएको भए पछिल्लो समय तपाईँले हेर्नुभयो भने त जति जो जो पक्राउ परिरहेका छन् ती त कहीँ न कहीँ नजिक भएका मान्छेहरू नै हुन् नि त, होइन? तर त्यसले प्रभाव पार्दैन, त्यो कमिटमेन्ट होइन। हाम्रो कमिटमेन्ट भनेको न्याय दिने हो, हाम्रो कमिटमेन्ट भनेको कानुनी राज्यको स्थापना गर्ने हो, कानुनले जे भन्छ त्यही चिज गर्ने हो। त्योभन्दा बाहेक यसको अनुसन्धानमै हामी रहन्छौँ।
अनुसन्धान अलमली।
हस्,
अब अपराधी चाहिँ कुनै पनि राजनैतिक संरक्षणमा नछुटोस् होइन। पटक पटक राजनीतिक संरक्षणमा पहिला पनि समाउँदाखेरि छुटेको छ, अहिले चाहिँ उसलाई कारवाही होस्। मेरो पीडितको चाहिँ मैले श्रीमान नपाए पनि मैले न्याय पाओस् भन्ने आशा साथ तपाईँ कहाँ मैले ज्ञापन पत्र लिएर यही आशमा आएको छु।
धेरै वर्ष भयो उहाँ
हजुर, 16 यो वैशाखमा 16 लाग्छ।
लाग्छ। मैले घटना सुनेको हामीले पनि पहिला एउटा कुरा तपाईँलाई के भन्छु भने, हामीले कुनै राजनीतिक दल हेरेर कुनै व्यक्तिको शक्ति कहाँ छ भन्ने हेरेरको हिसाबले होइन, हाम्रो लागि न्याय के हो, सत्य जे हो त्यसैमा हामीले काम गर्ने हो।
हजुर निष्पक्ष।
केही जटिलता छ, काम गर्ने जटिलता छ, संरचनामा जटिलता छ, यही रिसोर्सेसमा हामीले काम गर्ने हो। एकजना फेरिने बित्तिकै सबै फेरिने त होइन। त्यस कारण म समय लाग्छ मलाई काम गरिरहेको छु, चिन्ता नगर्नुहोस्। हामीले इमान्दारीपूर्वक काम गरिरहेका छौँ। जे भए पनि तपाईँले महसुस गर्नुभयो, न्याय पाएको महसुस गर्नुभएको छ।
मैले अहिले अलि मलाई चाहिँ राहत पाए जस्तो, अलि मैले चाहिँ मन हलुको भएको छ, किनभने अब मैले न्याय पाउँछु कि भन्ने मलाई आश लागेको छ योपालि चाहिँ।
अब होइन, चिन्ता नगर्नुहोस्, हामी छौँ। अब बाँकी हामीले सम्पूर्ण अनुसन्धान राम्रोसँग गर्छौँ। सबैलाई हेर्ने दृष्टिकोण हाम्रो एउटै हो, कसैप्रति आग्रह पूर्वाग्रह राख्नुपर्ने केही जरुरत नै छैन। त्यस कारणले होला कुनै टाइममा कोही राजनीतिक दलसँग आबद्ध भएका कारणले कसैले जोगाउने भन्ने होला। हामीले अहिले त्यस्तो कोही कुनै व्यक्ति जोगाउने होइन, हामीले मुलुक जोगाउने, व्यवस्था जोगाउने, जनता जोगाउने, न्याय जोगाउने हो।
न्याय
व्यक्ति जोगाउने भन्ने त हुनै सक्दैन। कोही निर्दोष छ भने उसलाई दोषी बनाउन दौडाउनु पनि परेन, दोषी कोही छ भने त्यो कुनै पनि हालतमा नउम्किनु भनेर हामीले काम गरेको छौँ।
उम्किनु पनि
मैले बुझेको छु, मान्छेले झन्डै झन्डै बिर्सिसकेकै विषय हो यो, 10-15 वर्ष अगाडिको घटना हो यो।
बिर्सिसक्यो सबै।
होइन, ठिक छ, चिन्ता नगर्नु होला। जे जस्तो हुन्छ, कानुनले जे भन्छ त्यही अनुसारले हुन्छ, कानुनभन्दा माथि कोही पनि छैन।
अब फेरि यसमा मैले अलिकति मुद्दा लड्न थालेँ, मलाई पनि अब थ्रेटहरू आउनु सक्छ, म चितवन जानुपर्छ घरिघरि, अब जिल्ला कहिले हेटौँडा जानुपर्छ होइन। अब अस्ति अलि जेठाजुलाई म फर्स्टमा यो समाउने बित्तिकै अलिअलि थ्रेट आएछ, यो तपाईँको परिवार तपाईँ कहाँ बस्छ थाहा छ सबै, भेटौँ भनेर पनि फोन आएछ क्या त्यसरी। अब फेरि म जानुपर्छ, मलाई अब सुरक्षाको पनि माग चाहियो, किनभने हामी लड्नुपर्छ।
तपाईँ सुरक्षित हुनुहुन्छ, न्याय माग्ने कुरामा तपाईँले चिन्ता गर्नु पर्दैन।
हजुर
तपाईँको सुरक्षाको लागि सरकारको जिम्मेवारी हो यो, गृह मन्त्रालयको जिम्मेवारी हो।
हजुर।
त्यस कारणले जहाँ तपाईँले असुरक्षित महसुस गर्नुभएको छ भने सानो एउटा प्रक्रियाको लागि सानो निवेदन यहाँ अरूले लेखिदिनुहुन्छ, तपाईँले चिन्ता गर्नु पर्दैन, दिनुहोस्। तपाईँ सेफ हुनुहुन्छ, चिन्ता नगर्नुहोस्। तपाईँको सुरक्षाको लागि हामीले जे अपनाउनुपर्छ गर्छौँ। न्यायको लागि लड्ने लडाइँ लामो हुन्छ, होइन?
म अन्तिम हुन्छ, म त लड्न त तयार छु, यत्रो वर्ष त मैले सङ्घर्ष गरेँ भने मैले अहिलेसम्म आश राखेकै मलाई न्याय हो, अरू मलाई केही पनि चाहिँदैन, मैले न्याय नै मलाई।
हस् हस्, हामीले गर्नुपर्ने चिज कानुन सम्मत कामहरू गर्छौँ।
हजुर हस्, धेरै धेरै धन्यवाद।
हस् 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 हस्, धन्यवाद।
हजुर सर नमस्कार। म चाहिँ रामहरि श्रेष्ठको छोरा रोमन श्रेष्ठ।
ए छोरा हो तपाईँ?
छोरा 12 वर्ष थियो त्यतिखेर
ए
म 12 वर्ष थिएँ, अब 15 वर्ष अहिले 27 वर्ष लागेँ।
छोरा।
म चाहिँ विगत 8 वर्षदेखि लन्डनमा बसोबास गर्दै आफ्नो पढाइ सकेर काम गर्दै आइरहेको छु।
हजुर,
अनि अब त्यही त हामीले मम्मीले भन्नुभयो जस्तै 15 वर्ष भयो अब न्यायको आश पनि मारिसकेको स्थितिमा, विगतमा अब पक्राउ परेर पनि मन्त्रालयमा लगेर छुटेको स्थितिमा अब जस्तै उसले अब धेरैवटा अपराध, ऊ चाहिँ मोस्ट वान्टेडमा निस्केको मान्छे। अनि हामीले अस्ति अदालतमा जाँदा थाहा पायौँ कि उसले चाहिँ के अरे अरू मुद्दामा चाहिँ आफू उपस्थित नभइकन सफाइ पाइसकेको स्थितिमा अब न्यायालयमाथि उच्च विश्वास भए तापनि राजनीतिका कारण चाहिँ हामीलाई एकदम डर लागेको थियो।
थाहा छ।
तर हजुरले अब जुन काम गरेर देखाउनु, हजुर हजुरको टिमलाई धेरै धेरै हामी पीडित तर्फबाट धन्यवाद। अनि हामीले चाहिँ जस हजुरको जस्तो नेतृत्वमा चाहिँ हामीले चाहिँ धेरै अब न्यायको आश गरेर म पनि जब यो पक्राउ पऱ्यो भन्ने घटना थाहा पाएँ, म सिधै वान वे टिकट काटेर अहिले नेपालमा लड्न आएको छु।
हजुर,
अब मैले चाहिँ मम्मीलाई पनि बाहिर जाउँ भनेर आग्रह गरेको, किनभने यत्रो वर्षसम्म समात्न नसक्ने अनि ऊ झन् पार्टीमा बढुवा हुँदै, केन्द्रीय सदस्य हुँदै, सुरक्षा विभागको प्रमुख हुँदै ऊ चाहिँ धेरै शक्तिशाली भएको स्थितिमा चाहिँ मलाई चाहिँ परिवारको सुरक्षामा एकदम चिन्तित भएर मैले चाहिँ मम्मीलाई बाहिर लाग्न खोज्दा खोज्दै पनि मम्मीले चाहिँ होइन म नेपालमा बसेर लड्छु, न्यायको कोही न कोही त आउला मलाई न्याय दिलाउने, नेपालमा न्यायको पुनर्स्थापना त होला भन्ने चाहिँ विश्वास लिएर मम्मी नेपालमा बसेर लडिराख्नु भएको थियो। अनि त्यस कारण चाहिँ अब हजुर आउनु भएपछि चाहिँ त्यस धेरै ठुलो आशा जागेको छ।
नरुनुहोस्, नरुनुहोस्, नरुनुहोस्,
अनि त्यसकै लागि चाहिँ म पनि अब अहिलेको लागि अब सकेसम्म अब यस मुद्दामा मम्मीलाई साथ दिनलाई चाहिँ म पनि आइपुगेको छु। अब हाम्रो परिवार सहारा भनेकै हाम्रो बुबा हुनुहुन्थ्यो, तर बुबा नभए पनि मम्मीले धेरै दुःख गरेर हामीलाई हुर्काएर बढाएर गर्नुभयो। त्यही भएर जेसुकै भए पनि दोषीले चाहिँ अब कडाभन्दा कडा कारबाही हुनु पऱ्यो। राजनीतिक हस्तक्षेप बिना न्यायालयलाई चाहिँ दोषीहरूले अब आफ्नो सरकारी पावर, पैसाको पावर, किन हामी उनीहरूसँग कुनै पनि हिसाबमा कम्पिट गर्न सक्दैनौँ पावरको हिसाबमा। हामी भनेको मात्र न्यायको आशा मात्र लिएर आएका हौँ। त्यसकारण हजुरलाई धेरै यस कदमको लागि धेरै धेरै धन्यवाद। र हामीलाई त्यस उसले चाहिँ आफ्नो जे गरेको छ त्यस बमोजिम कानुन बमोजिम कडाभन्दा कडा कारबाही होस् भन्ने चाहिँ हाम्रो हजुरसँग विशेष माग छ।
केही छैन। हस्, केही छैन। हामीले गर्ने अनुसन्धानमा कुनै पनि कमी हुँदैन। हामीले गर्ने प्रहरी प्रशासनले जे जे चिजहरू चाहिन्छ त्यसमा कुनै पनि किसिमको कम्प्रोमाइज पनि हुँदैन, कमी पनि हुँदैन। बाँकी न्यायालयको कुरामा हामीले भन्ने कुरा भएन। न्यायालय हामीलाई पनि न्यायालयको स्वच्छतामा विश्वास छ, न्यायालयमाथि न्यायमूर्तिहरूमाथि हामी पनि विश्वास गर्छौँ। जाने हरेक नागरिकले जाने अन्तिम ठाउँ नै अदालत हो। नागरिकदेखि लिएर सबैको विश्वास नै अदालत हो। त्यस कारणले हामी अदालतप्रति विश्वस्त हुनुपर्छ र अदालतमा मुद्दा बुझाउँदा कुनै पनि किसिमको अथवा अनुसन्धानमा कुनै पनि किसिमको कमी कमजोरी नहोस् भन्ने कुरामा एकदमै सचेत छौँ हामी।
फेरि यो पनि हो कि अस्ति अदालत जाँदाखेरि हाम्रो मान्छेलाई चाहिँ पुरा चेक गर्ने होइन, अनि मेरो दुईवटा, एउटा छोरा र अनि एउटा भाइ चाहिँ पछि आएको थियो माओवादीहरू छिर्दाखेरि ग्रुपमा, उनीहरूलाई चाहिँ केही पनि चेक नगर्ने। हाम्रो अब छोड्नै नहुने, देवरको त्यो मुटु सम्बन्धीको औषधि थियो त्यो पनि लान पाइँदैन, तपाईँहरू साइड राख्नु बाहिर राख्नु भन्यो, राखेर गएँ। तर उनीहरूलाई चाहिँ चेक भएन। त्यहाँभित्र हाम्रो सुरक्षा मैले महसुस त्यतिखेर गरेँ कि ए यहाँ त केही भयो भने खामले त त्यहाँ त मान्छे ल्याएको छ नि त, त्यही अदालतभित्रै पनि झगडा पर्न सक्ने स्थिति छ क्या त्यस्तो।
उसले चाहिँ
उनीहरूलाई त चेकै भएन त फेरि।
हस्, त्यसबारेमा म अहिले अलिकति ध्यान आकर्षण गर्छु, मैले भनिहालेँ।
अनि हाम्रो चाहिँ सबैजना व्यक्ति पछि सब खानतलासी पुरा। अनि मैले भने म त पीडित हो, मैले के गर्छ, म त यहाँ न्याय लड्न आएको, तल गेटैदेखि पनि तिमीहरूले जे गर्न सक्छ गर, म त पीडित मान्छे हो भने मैले क्या।
त्यसमा के रहेछ हामी फेरि अब भने त्यहाँको सुरक्षा व्यवस्थाको त्यहाँको व्यवस्थापन हाम्रो प्रहरी प्रशासनबाट कमी कमजोरीहरू रहेछ भने त्यसलाई एकचोटि म पुनरावलोकन गर्छु पनि।
त्यो चाहिँ किनभने
हुन्छ, मैले तपाईँले दिनुभएको यो विषयलाई सबैलाई समान हुनुपर्छ।
त्यो त अदालतभित्र छिरेपछि सबैलाई समान हुनुपर्छ व्यवहार भन्ने मलाई लागेको थियो क्या।
तपाईँले भन्नुभएको यो विषयलाई म राम्रोसँग ध्यान दिएर हेर्छु। हस्,
अनि अर्को एउटा कुरा चाहिँ अब सुरुको दिन चाहिँ अब गाडीको अगाडिको सिटमा लगेर राखिएको पनि राखेर लगेको देखियो होइन। अनि त्यसले गर्दा चाहिँ हामीलाई झन् एकदम अब न्याय समाते पनि यो चाहिँ अब उसलाई छुटाउनुको निम्ति हो कि भन्ने डर पनि लागेको थियो।
हाँसे हाँसे मजाले क्या, अपराधीको
त्यस्तो हुँदैन,
अनि अपराधीलाई
व्यवहार भएन पनि अगाडि
त्यसरी हुँदैन।
हतकडी पनि लागेको देखिएन हुन्छ नि, उसलाई चाहिँ त्यो केही पनि छैन, त्यो अपराधीलाई चाहिँ अपराधी
ठ्याक्कै केही पनि छैन।
म बुझ्छु, म यसबारेमा बुझ्छु।
जस्तो व्यवहार हुनु पर्यो।
हामी के भने यो एउटा निरन्तर प्रोसेसमा गइराखेका हुन्छ। उहाँ अलिक चिनिएको मान्छे भएर हुनाले होला, कोही अरू नचिनेकाहरू पनि हुन्छन्। त्यस कारणले हामीले एउटा व्यक्ति हेरेर गर्ने फरक गर्ने भन्ने त्यस्तो निर्देशन हामीसँग छैन। हामीले दिँदा पनि दिँदैनौँ। कसैले कुनै एउटा त्यहाँ खटिएको मान्छेले काहीँ कतै केही कमजोरी गरेको हुनसक्ला, तर हाम्रो त्यस्तो निर्देशन छैन। चाहे जोसुकै होस्, कानुनले भनेअनुसारको व्यवहार गर्ने नै हो हाम्रो निर्देशन त्यस्तो छ। त्यसै कसैलाई चाहिँ नि अलग व्यवहार गर्नु, फरक व्यवहार गर्नु त्यस्तो किसिमको चाहिँ निर्देशन छैन। तर पनि त्यहाँ के भएको रहेछ म आफै बुझ्छु यसबारेमा। हस्, चिन्ता नगर्नुहोस्, यसबाट जे जे गर्नुपर्छ हामी हस् हस्, धन्यवाद। हस्,
त्यो जस्तो धम्की दियो भन्ने कुरो छ नि, त्यो धम्की दिने मान्छेको त नम्बर होला होइन तपाईँहरूसँग?
हजुर,
नम्बर 6
जेठाजूसँग छ।
नम्बर छ नि होइन?
त्यो उपलब्ध गराउनुहोस् मलाई।
त्यो नम्बर छ भने त समाउन मिल्ला नि।
त्यसरी धम्की दियो मिल्छ, कसैले पनि चाहिँ न्याय प्राप्त गर्ने कुरामा चाहिँ डर त्रास धम्की दियाउने पाउने भनेको त त्यो न्याय पाउने उहाँहरूको अधिकारमा चाहिँ अवरोध गरे हो नि।
तपाईँ कहाँ बस्नुहुन्छ होइन, सबै हामीलाई थाहा छ भनेर भनेर अनि फेरि भेटौँ।
अनि तपाईँहरूले एउटा भन्नुभएको थियो हजुर, पहिला मन्त्रालयमै ल्याएर मन्त्रालय छोडेको भन्नुभएको थियो नि, एउटा कुन टाइममा को मन्त्री हुँदा समाएको
हजुर
त्यतिखेर वामदेव
थियो र छोडेको थियो?
बामदेव गौतम
गृहमन्त्री हुँदाखेरि बौद्धबाट समातेको थियो। अनि रातारातै पछि भोलिपल्ट हामीलाई फोन आयो पुलिसबाटै, कताबाट बौद्धबाटै कताबाट आयो फोन, पक्राउ पऱ्यो भने।
पक्राउ परेर फोन आयो।
अनि बुझ्दाखेरि त रातारातै प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि बुझाइसकेको
प्रचण्ड ज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला, प्रान्तीय निवासमा गएर बुझाउनु भएको।
त्यसपछि तपाईँहरूले फलोअप गर्नु भएन, किन छोडेको भनेर मन्त्रालयमा प्रहरीमा?
त्यो होइन भन्ने नै उनीहरूले, यो कालीबहादुर खाम होइन अर्कै मान्छे परेछ, त्यो मान्छे नै अर्कै बनाइदियो क्या उनीहरूले त्यस्तो।
उहाँहरूले चाहिँ पुलिस समातेर स्टेसनमा नल्याउँदै मान्छे नभएर बिचबाटमा हामीले रिहा गरेको भन्नुभयो उहाँहरूले।
हुन्छ, हामी यहाँबाट जे जे गर्नुपर्ने छ गर्छौँ। हस् हस्, बाँकी उहाँहरूको कुरा
अहिले फेरि अलि अप्ठ्यारै छ नि अवस्था त। सरकारको नेतृत्व त माओवादी नेतृत्वकै सरकार हो,
छ फेरि उनीहरूकै प्रधानमन्त्री
त्यस्तो
के त्यसरी हो सर
छ।
हुँदैन, त्यस्तो हुँदैन।
गृहमन्त्री?
यो कसको नेतृत्वमा छ भन्ने कुरा मेरो लागि महत्त्वपूर्ण कुरा होइन। न्यायको कुरा हो, अनुसन्धानको कुरा हो, त्यो कसको नेतृत्वमा छ भन्ने कुरा त्यो गौण कुरा हो।
न्याय
यी आम नागरिकसँग सम्बन्धित विषयहरूमा त्यसको छैन। त्यस्तो हुने भइदिएको भए पछिल्लो समय तपाईँले हेर्नुभयो भने त जति जो जो पक्राउ परिरहेका छन् ती त काहीँ न काहीँ नजिक भएका मान्छेहरू नै हुन् नि त, होइन? तर त्यसले प्रभाव पार्दैन। त्यो कमिटमेन्ट होइन। हाम्रो कमिटमेन्ट भनेको न्याय दिने हो। हाम्रो कमिटमेन्ट भनेको कानुनी राज्यको स्थापना गर्ने हो। कानुनले जे भन्छ त्यही चिज गर्ने हो। त्योभन्दा बाहेक यसको अनुसन्धानमै हामी रहन्छौँ।
अनुसन्धान अलमली
हस्।
अरूभन्दा पनि अब अपराधीलाई त बुझायो, राजनीति संरक्षण छ हाम्रो देशमा। अब राजनीतिले गर्दाखेरि धेरै अपराधीहरू उम्किरहेको छ, फेरि नउम्कियोस् र अपराधीहरूलाई कडा कारबाही होस् भनेर ध्यान आकर्षण पनि गराउन आएको।
म चाहिँ विगत 8 वर्षदेखि लन्डनमा बसिआएको अनि एक प्रकारले चाहिँ 15 वर्षसम्म पनि हत्यारालाई अब राजनीतिक संरक्षणका कारण अब पक्राउ पर्न नसकेको, कारबाही हुन नसकेको देख्दा चाहिँ मैले एक हिसाबले न्यायमा आशै मारिसकेको थिएँ। त्यसकारण म चाहिँ बाहिरै बस्ने सोचले, बाहिर के गर्ने सोचले गएको थिएँ। अनि मैले चाहिँ अब किनभने म चाहिँ अपराधी खुलेआम देशमा हिँडिरहेको र अझै बढुवा भएर झन् राजनीतिक रूपमा शक्तिशाली हुँदै गएको र कानुन चाहिँ लाचार भएको देख्दा चाहिँ म चाहिँ मेरो परिवारको सुरक्षाप्रति अति नै चिन्तित थिएँ। त्यसकारण मैले मेरो मम्मीलाई पनि बाहिर जान आग्रह गरेँ, तर मम्मीले चाहिँ मान्नु भएन। उहाँले चाहिँ नेपालमा बसेर लड्नुपर्छ, अब कोही त आउला, कहिले त हामीले न्याय पाउँछौँ होला, न्यायको आश भनेर मम्मी कहिले छाड्नु भएको थिएन, सधैँ लडिरहनु भयो। अनि त्यसकारण आज हाम्रो गृहमन्त्रीज्यूलाई विशेष विशेष धन्यवाद, गृहमन्त्री र उहाँको सम्पूर्ण टिमलाई। उहाँहरू चाहिँ अब देशमा कानुनको स्थापना गर्न भनेर लागि पर्नु भएको देख्दा उहाँसँग अहिलेको भेटघाटबाट पनि यो कुरा प्रष्ट भयो कि उहाँहरू चाहिँ कुनै पनि राजनीतिक दबाबमा उहाँहरूले छुट्न दिनुहुन्न भनेर हामीले विश्वास दिलाउनु भयो। यसप्रति हामी एकदम धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
विश्वस्त हुनु
विश्वस्त छु, तर त्यही पनि अब कानुनको अब हामी पालना नभएसम्म चाहिँ, अब कारबाही नभएसम्म हामी अझै पनि ढुक्क भएर बस्न सक्ने स्थिति छैन। किनभने पहिले पनि अब पक्राउ पर्दा पर्दै पनि छुटाएको धेरैचोटि खबर सुनियो। हाम्रो यो मुख्य अभियुक्त भनेर मोस्ट वान्टेड लिस्टमा हुँदाहुँदै पनि उसको धेरै मुद्दाहरू आफै उपस्थित नभइकन मिलाइएको पनि थाहा पाइयो। यो यस्तो देख्दा चाहिँ न्यायालयप्रति एक हिसाबले डर त लागेको थियो, तर अब हाम्रो गृहमन्त्रीज्यूको नेतृत्वमा चाहिँ यस्तो नहोला भनेर चाहिँ आशा लागेको छ।
घटनाको गर्दा मेरो श्रीमानको मैले लास पनि त हेरेको थियौँ नि त होइन, कस्तो विभत्स तरिकाले हत्या गरेको छ। लास हेर्दाखेरि काहीँ चोटपटक नभएको छैन, टाउको फुटेको अवस्था, मुख तिघ्राहरू सबै घाउै घाउ, पाइतलाहरू सबै धमिराले खाएको होस् या पिनले घोचेको हो, त्यो यातना दिएर मारेको लास देख्दाखेरि अनि मलाई त्यो मेरो घाउ चाहिँ अब मैले त्यो घरिघरि कोट्याएको जस्तै हुन्छ, मेरो मन त्यतिखेर एकदम दुख्छ सम्झिँदाखेरि। त्यही भएर पनि म भावुक, मेरो आँसु आइहाल्छ त्यही भएर, किनभने म बिर्सिन सक्दिनँ मेरो लाइफभरि चाहिँ, मेरो जिन्दगीभरि मैले कहिल्यै बिर्सिन सकिनँ यो घटना।
त्यही दृश्य मनमा आउँछ।
मेरो फेरि नानीहरू त्यतिखेर एकदमै सानो सानो थियो, एउटा 8 वर्ष एउटा 12 वर्षको थियो। त्यतिखेर कति डरले अब त्यस्तो बेला मैले हुर्काएँ उनीहरूलाई। त्यही भएर हामी एकै ठाउँमा पनि बसेनौँ, छरेर बस्यौँ, किनभने भोलि केही हुनसक्छ। पहिला त अब आमा छोरी एक ठाउँमा बस्यौँ, सानो छ, छोरालाई बाहिर पठाइदियौँ, म केही भयो भने छोराछोरी त लड्ने, न्यायको लागि त हामीले आश मारेनौँ, सक्नुन्जेल म न्याय लड्छु भन्ने मेरो आशा थियो। चैत 14 गते राति चाहिँ उनीहरूको तल, हाम्रो घरको तल फ्ल्याटमा चाहिँ उनीहरूले लिएको थियो होइन। त्यहाँ चाहिँ अनि 17 लाख रुपियाँ र चाइनिज पेस्टुलहरू हरायो भन्यो उनीहरूले भोलिपल्ट होइन। त्यसपछि अनि 2-3 दिनमै उनीहरूको अब टोलीहरूले छानबिन गर्दा के गर्दा सबै भेटियो। त्यो भर्याङमुनि चाहिँ पैसा फालिरहेको उनीहरूको एटमको लुगामा पोका पारेको अवस्थामा, अनि पेस्टोल पनि खै भर्याङमुनितिर कता भेटियो भनेर उनीहरू मेन पावर भनेर बसेको।
तप भाडामा बसेका कि के मेन पावरको भनेर होइन?
हजुर, हामी चाहिँ व्यवसाय हो। त्यसपछि एक हप्तापछि भेट्यो होइन। त्यसपछि उनीहरूले फर्स्टमा के भन्यो भने अब तपाईँको घरमा घटना घटेको, छानबिनको लागि घरपेटीलाई पनि लानुपर्छ भनेर वैशाखको त्यतिखेर चाहिँ संविधान सभाको चुनाव थियो होइन। त्यो जब एकचोटि बिचमा थाहा थियो होइन, बिचमा चाहिँ कहिले भने उनीहरूको एउटा प्रचण्डहरू सबै आएपछि चाहिँ हामी यहीँ अनामनगरमा हाम्रो रेस्टुरेन्ट छ, खाना खुवाउनु पऱ्यो तपाईँहरूले भन्दाखेरि अनि खाना खुवाउँदा सबै माओवादी नेताहरू आउँदा थाहा पायो। अनि शान्ति सम्झौतापछि थाहा पाउने बित्तिकै एकैचोटि उठाउनु पनि हामीलाई अप्ठ्यारो भयो। अनि त्यतिखेर चुनाव थियो, त्यो घटना चोरीको काण्ड भयो, भेटिसक्यो भने चुनाव भएर बिचमा चाहिँ उनीहरूले केही गरेन। चुनाव सकिएपछि चाहिँ अनि फेरि छानबिन भनेर वैशाख 15 गते राति मेरो श्रीमानलाई कालीबहादुर खामको निर्देशनमा बटाला आएर, बटालासँग 2-3 जना आएको थियो। अनि बटालालाई राति किन लाने भने आफै उनीहरू पेस्टोल 8 हतियारसहित आएर यो घरपेटीलाई खामले लिएर आउनु भनेको छ छानबिनको लागि, तपाईँको घरमा घटना घटेको, यो बाहिर फ्ल्यास गऱ्यो भने तपाईँहरू तलमाथि हुन्छ भन्यो। अनि त्यसपछि अब लिएर जानुभयो, भोलि लानु भन्दा नि मान्नु भएन, लिएर जानुभयो। अनि त्यसपछि हामीले पटक पटक उनीहरूलाई चाहिँ फोन गरेर मेरो श्रीमान खोइ कहिले ल्याइदिने भन्दाखेरि तिमीहरूले बाहिर केही गर्यो भने तिम्रो छोराछोरी तिमीहरूको परिवार तलमाथि हुन्छ, भोलि पर्सि बुझाउँछु दाइलाई यस्तै भन्यो। अनि मैले रिक्वेस्ट गर्दा गर्दा वैशाखको 25 गते मलाई फोनमा कुरा गरायो, गराउँदाखेरि अलिक बिरामी महसुस त्यो आवाज आयो घ्यार घ्यार। अनि त्यसपछि मैले चाहिँ अनि पुलिसमा निवेदन दिएँ। त्यसपछि अनि बुद्धनगर पार्टी कार्यालय गएँ माओवादीको, अनि प्रचण्ड भेट्ने। अनि त्यहाँबाट मैले गर्दै गर्दाखेरि प्रचण्डले पनि तपाईँको श्रीमानलाई कालीबहादुर खामले बुझाउँछ बोलाएर भनेर पठायो हामीलाई। त्यसपछि अब बुझाउँछ होला भने अनि फेरि कालीबहादुर खाम आफैले फोन गरेर, हजुर
प्रचण्ड प्रधानमन्त्री थिए होइन त्यो बेला?
त्यति बेला हुनुभएको थिएन,
पछि होइन होइन होइन
होइन होइन,
त्यति बेला गिरिजा प्रसाद कोइराला
होइन
गिरिजा कोइराला
हुनुहुन्थ्यो, माओवादी ठुलो दल चाहिँ भएको थियो।
गिरिजा थियो होइन, गिरिजा थियो। गिरिजाले पछि गट्टाखोर लाएर राफ्टिङ लाएर सबै खोज्यो, भेटेन लास पनि। अनि त्यसपछि अब त्यही जस प्रधानमन्त्री हुने या राष्ट्रपति हुनेको दौरानमा भएर हाम्रो लास चाहिँ गारेको निकालेर ल्याएर पछि अनि भयो त्यो भएको प्रचार। त्यतिखेर चाहिँ गिरिजा प्रसाद कोइराला थियो प्रधानमन्त्री।
मेन चाहिँ अब मार्नुभन्दा एक दिन अगाडिसम्म हाम्रो मम्मी, एक दिन अगाडि चाहिँ मम्मी र ड्याडीको फोन कलमा कुरा भयो। त्यस बेला चाहिँ ड्याडीले चाहिँ के भन्नुहुन्थ्यो भन्दा चाहिँ हामीलाई झुटो आरोप लागेको छ, खाएको विष लाग्छ नखाएको विष लाग्दैन, त्यसैले हामीले केही गलत गरेका छैनौँ, नडराउनु, नगरेको काम कहिले पनि नस्वीकार्नु भनेर मम्मीलाई भन्नुभयो।
लागेको छ लाग्दैन मैले भन्दाखेरि अनि ऊ त्यतिखेर उहाँले चाहिँ मैले गल्ती गरेको छैन, यिनीहरूले स्वीकार पार्टीले सम्मान गर्छ भन्दै यिनीहरूले चाहिँ आफ्नो आरोप मेरो श्रीमानमाथि लाउन खोजेको थियो।
अनि उनीहरूले हामीलाई पनि
मैले स्वीकारेन, हामीले नगरेको काम किन गर्नु भन्ने भयो।
उहाँहरूले चाहिँ स्वीकार्नुहोस्, पार्टीले सम्मान गर्छ भनेर पटक पटक भन्ने गर्थ्यो।
अनि त्यस्तो पनि भन्ने होइन, पटक पटक धम्क्याउने त्यस्तो गर्ने गर्दाखेरि अनि हामीले चाहिँ किनभने हामीले लिएको छैन, चोरेको छैन, हामी किन चोरेर खानुपर्ने मान्छे होइन, हामी त बिजनेस गरेको छ, घर छ, हामीलाई त्यति पैसा 17 लाखको लागि त हामी त्यो छैन, गाडी थियो, सबै थियो, हामी जस एउटा फ्यामिली पाल्न सक्ने राम्रो स्थितिको मान्छे हो,
घर छ, गाडी छ, अनि
सम्पन्न परिवार
सम्पन्न परिवार हो। अहिलेसम्म हामीले रेस्टुरेन्ट चलाइरहेका छौँ नभए पनि यहीँ अनामनगरमा। त्यस्तो परिवारको मान्छेलाई अनि आरोप लगायो, उहाँले स्वीकार्नु भएन, नस्वीकारेपछि उहाँलाई कुटेरै मारेको। उनीहरूको सङ्ख्या नै यकिन हुँदैन, उनीहरूको डिभिजन कार्यालय भएपछि आउने जाने भइरहन्छ।
उनीहरूले चाहिँ म्यान पावर हुन्छ, मान्छे आउने जाने भइरहेको छ त्यसकारण भनेर भनेको थियो।
भइरहेको थियो है।
मान्छे धेरै देख्दा पहिले नै उनीहरूले म्यान पावर भनेको थियो, त्यसपछि त उनीहरूको आउने जाने अब मेन कार्यालय रहेछ। त्यस्तै 1-2 मिनट होला।
फोनमा
अनि उहाँले त्यस्तो भनेर अलिकति अब यिनीहरूले मलाई यसरी यस्तो गरिरहेछ, ए आरोप लगाइरहेछ भनेर यताउता भन्यो। अनि सबै फ्यामिलीहरूलाई सोध्नुभयो, सबै सन्चै छ भनेर बच्चा सच्चा दाईहरू सबै सोध्नुभयो।
त्यसपछि चाहिँ हामी डराएर अनि हामीले चाहिँ अब प्रचण्डलाई भेट्यौँ।
अनि
हरेक ठाउँबाट पुलिसहरूमा गएर अब के अरे आफ्नो के सबै ठाउँमा हामीले अनुरोध गर्न थाल्यौँ।
मान्छेलाई यसरी लगेछ
त्यसपछि बल्ल अनि प्रधानमन्त्री प्रचण्डले आफैले कि त्यति बेला प्रचण्ड प्रधानमन्त्री हुनुभएपछि उहाँ आफैले चाहिँ के अरे उसलाई खामलाई हामी जिम्मा लाउन लाउँछौँ भनेर सिधै फोन गरेर लिन बोलाउनु भयो। अनि भन्नुभएको थिएन पछि
प्रधानमन्त्री त भएको थिएन अनि नाटक गरेर लास गाडेको लासलाई होइन, अब त्यो संविधान सभाको चुनावपछि त को राष्ट्रपति हुने को प्रधानमन्त्रीको बिचमा दौरान थियो। यो हाम्रो आन्दोलनले गर्दाखेरि माओवादीलाई चाहिँ एकदम गाह्रो भएको थियो। अनि गाडेको लास ल्याएर त्यो गट्टाखोरले नभेटेको, राफ्टिङले नभेटेको, पछि छेउमा अनि 2 गते कि कति होइन त्यस्तै
नाटकीय रूपमा इभन पोस्टमार्टम रिपोर्टमा पनि के देखियो भन्दा चाहिँ उपचार गर्न लाँदा बाटोमा मरेर तन्नामा पोको पारेर ढुङ्गा हालेर फालेको भनेर भनेको थियो, जुन चाहिँ गलत थियो।
ढुङ्गा हालेर फालेको भनेछ।
अनि पोस्टमार्टम रिपोर्ट अनुसार पनि जिउमा चाहिँ कुनै पनि एबनर्मल फ्लुइड थिएन। अनि उहाँको चाहिँ तिघ्रातिर सबै त्यो उनीहरूले बनाएको घाउमा चाहिँ किराहरूले चाहिँ अन्डा बनाएर राखेको। अब जस धेरै धेरै तथ्यहरू छ त्यसमा जुनले पनि यो गलत हो भन्ने देखिन्छ।
पानीले फुलेको होइन, कुहिन लाएर फुलेको लास सबै त्यस्तो पोस्टमार्टम रिपोर्ट छ क्या, त्यसमा ग्यास जम्मा भएर।
सबै त्यो ग्यास जम्मा भएर
किनभने भर्खर भर्खर छाला उक्लिन थालेछ अनि पानीमा फालेको लासमा त्यो रातो माटो चिम्टे माटो कसरी हुन्छ त,
रातो माटो अनि
त्यही त
होइन त?
धमिराले खाएको हो नि।
त्यो पनि ढुङ्गाले बाँधेर टन्नामा पोका पारेको लास कसरी माथि आयो त, होइन त? त्यो पनि एउटा हुन्छ नि त। त्यो त सबै नाटक हो, नाटकीय प्रक्रियामा सबै अन्तिममा आएर बाध्य भएर मात्र लास। त्यही भएर पनि हामी गृहमन्त्री भेट्न आएको। अहिले प्रधानमन्त्री माओवादीकै छ होइन। अब निष्पक्ष रूपमा हामीले न्याय पाउन्, जोसुकै भए पनि देशको प्रधानमन्त्री, अब राष्ट्रपति या गृहमन्त्री जोसुकै भए पनि कारबाही हुनुपर्छ। जुनसुकै दल होस् या के होस्, उनीहरूलाई राजनीतिक संरक्षण हुनु हुँदैन भन्ने हामी चाहिँ त्यही ध्यान आकर्षण गराउन आएको मैले।
अपराध।
म पनि यहीँबाट हाम्रो प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल प्रचण्डज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु कि विगत 15 वर्षदेखि संरक्षण गर्दै आए तापनि अहिले चाहिँ हामीलाई न्याय दिलाउनुहोस्, राजनीतिक हस्तक्षेप यस घटनामा अब नहोस् र दोषीले कानुन बमोजिम कडाभन्दा कडा कारबाही होस् भनेर म चाहिँ हाम्रो प्रचण्डज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। मेरो नाम चाहिँ रोमन श्रेष्ठ। अनि हामीले चाहिँ सरकारसँग कहिले क्षतिपूर्ति पनि लिएनौँ, हामीले अरू केही शहीद घोषणा यताउति केही मागहरू पनि गरेका छैनौँ। हाम्रो मात्र एउटा माग छ, जस हामीलाई न्याय पाउनु पर्यो, त्यसैको लागि हामी लडिरहेका छौँ।
सिर्फ माग भनेको मैले न्याय पाउँ।
र म पनि अब नेपालमै बसेर मम्मीलाई सपोर्ट गरेर लड्ने भनेर लन्डन छोडेर आएको छु र आशा छ कि अब न्यायालयपट्टि हाम्रो उच्च सम्मान छ र न्यायालयले हामीलाई अब कानुन बमोजिम न्याय दिलाउनुहुन्छ भन्ने चाहिँ ठुलो आशा छ।
अब मैले पैसा त्यो भएर के गर्नु होइन त?
मैले मेरो श्रीमानै पाउँदैन, मैले पैसाले के गर्नु? पैसा मलाई खाना लाउनु, म आफै कमाएर खान सक्ने स्थिति छ। बच्चा त सानो सानो हुँदाखेरि मैले हुर्काएर ठुलो पारेँ भने अहिले छोरा कमाउने भइसक्यो, छोरी कमाउने स्थितिमा छ भने मलाई किन चाहियो पैसा?
छैन, न्याय बाहेक।
मलाई त न्याय हो।
मैले चाहिँ
म मर्दा पनि मैले न्याय पाएँ, मेरो श्रीमानलाई मैले न्याय दिएर मरेँ भन्ने एउटा त मलाई त ढुक्क हुन्थ्यो, आत्मसन्तुष्टि हो, त्यति चाहिएछ मलाई, अरू केही चाहिएन।
आत्मसन्तुष्टि।
म 12 वर्ष उमेरमा हुँदा हामीले विरोध गर्दाखेरि चाहिँ रत्न पार्कमा बोलेको कुरा चाहिँ मलाई अहिले याद आयो। त्यति बेला चाहिँ हामीलाई माओवादीले चाहिँ क्षतिपूर्ति दिन्छौँ, घटना ढाकछोप गर्ने भनेर गर्नु खोजेको थियो।
ए कति दिन खोजेर?
अनि त्यति बेला उहाँहरूले 20 लाख कति कुरा गर्नुभएको थियो, मलाई थाहा भएन राम्ररी।
त्यो चाहिँ दियो होइन।
तर अनि पनि घटना
तर पछि पनि अब यो कालीबहादुर खामले पनि क्यान्टोनमेन्टमा लगिसकेपछि दाइहरूलाई चाहिँ तपाईँको बुहारी, तपाईँको के अरे बच्चाहरू हामी नै पालिदिन्छौँ भनेर पनि उहाँहरूलाई त्यस्तो भन्नुभएको थियो क्या।
मैले चाहिँ त्यति बेला चाहिँ
अनि हामीलाई मान्छे नभएपछि त हामीलाई पाल्नुपर्ने स्थिति छैन नि त, हामी त आफै काम गरी खान सक्ने स्थितिमा छौँ नि।
अनि त्यति बेला सबैको अगाडि बोलेको थिएँ कि उहाँले 20 लाख दिन्छु भन्दा मैले चाहिँ म चाहिँ तपाईँलाई मारेर तपाईँको छोरालाई 20 लाख दिन्छु हुन्छ प्रचण्डज्यू भनेर मैले त्यति बेला बोलेको चाहिँ मलाई याद आयो। किनभने पैसाले मान्छे फिर्ता आउँदैन।
म एक एक रुपियाँ उठाएर
अनि मैले चाहिँ त्यति बेला के भनेको थिएँ भन्दा होइन, मैले चाहिँ हाम्रो विरोध सभामा
के भने प्रचण्डले? ए विरोध सभामा भने।
विरोध सभामा
अब त्यति बेला भावुक भएको बेला चाहिँ मैले म सबैसँग एक एक रुपियाँ उठाएर हजुरलाई बरु 20 लाख म दिन्छु, मेरो बुबा फिर्ता ल्याउनुहोस्, नत्र कि म तपाईँलाई मार्छु, तपाईँको छोरालाई 20 लाख दिन्छु हुन्छ भनेर भनेको थिएँ। किनभने पैसाले मान्छेको ज्यान फिर्ता आउँदैन, हामीलाई बस न्याय चाहिएको छ।
हो,
अनि त्यसै आशमा अब हामी लड्नको लागि लागेको छौँ।
मैले सरकारसँग पनि मेरो माग त्यही हो, मलाई केही चाहिँदैन, मलाई क्षतिपूर्ति पनि दिनु पर्दैन। पहिला पनि मलाई क्षतिपूर्ति यहाँ छुटाएको छ भनेर पनि भनेको थियो, म लिँदिनँ किनभने मलाई न्याय चाहियो। अपराधी समाउँछ, घरिघरि छोड्छ, अनि हामीले कसरी विश्वास गर्नु? भोलि त्यो अपराधीहरूले अरू अपराध गर्दैन भन्ने त हुँदैन नि त होइन।
छैन छैन,
अपराधीहरूलाई कानुन अनुसार, नेपालको प्रचलित कानुन अनुसार कारबाही गर्यो भने पो डराउँछ भोलि केही हुँदाखेरि। अब पैसा दिँदै ढाकछोप गर्दै जाने हो भने कति मरेका छन्, कति मारेका छन्, त्यो त पैसासँग या मान्छेको जिन्दगीसँग त तुलना गर्न मिल्दैन।
धेरै राम्रो कुरो।